सम्पूर्ण युट्युब भ्युवर्समा नमस्कार, म जित कुमार राई। आज म स्वास्थ्य सम्बन्धी छोटो चर्चा लिएर हाम्रो चौतारी च्यानलमा उपस्थित भएको छु र स्वास्थ्य चर्चाको विषय छ कुन समयमा कुन चिज खाने, कुन समयमा कुन चिज नखाने। हामी दैनिक जीवनमा विभिन्न खाद्य पदार्थहरू, विभिन्न पेय पदार्थहरू, विभिन्न फलफुलहरू खाने गर्दछौँ र तिनीहरूलाई कुन समयमा खाँदा राम्रो हुन्छ र कुन समयमा खाँदा नराम्रो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यसैको लागि आज हामी विभिन्न पेय पदार्थ, विभिन्न खाद्यान्न, विभिन्न फलफुलहरू अन्तर्गत सातवटा चिजको हामी यहाँ चर्चा गर्नेछौँ। लागौँ हामी चर्चा गर्नतिर। र पहिलो नम्बरमा रहेको छ दुध, मिल्क। दुधलाई हामी दिनरात नै पिउने गर्छौँ, तर यसको सही पिउने समय भनेको राति हो र यसलाई गलत पिउने समय यसको भनेको बिहान हो र यसलाई बिहान नपिएर दुध चाहिँ रातमा पिउँ भने यसले हामीलाई स्वास्थ्यमा फाइदा पुर्याउँछ। र नम्बर 2 मा रहेको छ राइस भनेको खाना। खाना खाने हाम्रो समय भनेको सही समय भनेको दिनमा हो र खाना खाने गलत समय भनेको रातमा हो। र यस स्वास्थ्य विज्ञानले के भन्छ भने खाना चाहिँ दिनमा मात्रै खाने र रातमा चाहिँ खाना नखाएर अन्य रोटी फलफुलहरू खानुलाई भन्छ। सम्भव भयो भने हामीले रोटी फलफुलहरू खायौँ भने हामीलाई स्वास्थ्यमा असर नपुर्याई स्वास्थ्यमा फाइदा पुर्याउँछ। र नम्बर 3 मा रहेको छ कर्ड, दही। दहीको खाने सही समय भनेको दिनमा हो र दहीलाई खाने गलत समय भनेको रातमा हो। दहीलाई रातमा नखाएर दिनमा हामीले खायौँ भने यसले हामीलाई स्वास्थ्यमा फाइदा पुर्याउँछ। नम्बर 4 मा रहेको छ बिन्स एन्ड पल्स, केराउ गेडागुडी दाललाई खाने सही समय भनेको रातमा हो र यसको गलत खाने समय भनेको बिहान हो। यो केराउ गेडागुडीलाई हामीले बिहान नखाएर रातमा हामीले चाहिँ खायौँ भने हामीलाई स्वास्थ्यमा फाइदा पुर्याउँछ। नम्बर 5 मा रहेको छ सुगर भनेको चिनी। चिनीको पनि खाने सही समय र गलत समय छ। चिनीलाई खाने सही समय भनेको बिहान हो र यसलाई खाने गलत समय भनेको रातमा हो र चिनीलाई रातमा नखाएर हामीले दिनमा बिहान खायौँ भने हामीलाई स्वास्थ्यमा फाइदा पुग्नेछ। र नम्बर 6 मा रहेको छ बानाना, केरा। केराको पनि सही खाने समय भनेको मध्याह्न 12-1 बजे र यसको गलत समय भनेको रातमा हो खाने। यसलाई चाहिँ केरालाई रातमा नखाएर मध्याह्न दिनमा खाइयो भने स्वास्थ्यमा फाइदा पुग्नेछ। र त्यस्तै लास्टमा रहेको छ एप्पल, स्याउ। यसलाई स्याउलाई पनि स्याउ खाने सही समय भनेको बिहान हो र यसको स्याउ खाने गलत समय भनेको साँझ वा रातमा हो। साँझ वा रातमा चाहिँ स्याउ नखाएर बिहान चाहिँ खाइयो भने यसले स्वास्थ्यमा फाइदा हामीलाई पुर्याउँछ। र सातवटा हामीले खाद्य पदार्थ, पेय पदार्थ र हामीले खाद्य पदार्थ, पेय पदार्थ र फलफुलहरूको चर्चा सातवटाको गऱ्यौँ। र अन्तमा हामीसँग हेल्थ टिप्स भन्ने चाहिँ पाँचवटा रहेका छन् र यो पाँचवटा हेल्थ टिप्स पनि हामी चाहिँ सुन्नेछौँ, हेर्नेछौँ। यसमा हेल्थ टिप्समा पहिलो नम्बरमा भनिएको छ, दिनौँ एउटा स्याउ खानुहोस्, तपाईँलाई डाक्टर चाहिँदैन।
दोस्रो नम्बरमा दिनौँ एउटा तुलसीको पात खानुहोस्, तपाईलाई क्यान्सर हुँदैन। दिनौँ एउटा कागती खानुहोस्, मोटोपन हुँदैन। र प्रत्येक रातको 1 कप दुध खानुहोस्, हड्डीको समस्या हुँदैन। र दिनौँ 3 लिटर पानी पिउनुहोस्, रोग लाग्दैन भनेर यो 5वटा टिप्स पनि हामीले हेल्थ टिप्स, स्वास्थ्य टिप्सहरू चाहिँ स्वास्थ्य सम्बन्धी हामीले यसमा छोटो चर्चा गऱ्यौँ। र यसले यो सानो स्वास्थ्य चर्चाले हजुरको जीवनमा सहयोग पुग्यो भने सहयोग पुगोस् भन्ने म चाहन्छु भन्दै स्वास्थ्य सम्बन्धी चर्चालाई यहीँ थाती राखेर हाम्रो चौतारी च्यानल अन्तर्गतबाट म अहिलेलाई बिदा हुन्छु। नमस्कार।